हजुरतिर पर्सनल हिसाबले चाहिँ उहाँहरूले एउटा सहयोग हजुरको अभियानमा होइन सहयोग हातेमालो गर्ने हिसाबले जारी च्यारिटी सो को टिकट अनि उहाँहरूले व्यक्तिगत सहयोग पनि गरेर जम्मा 2,73,331 रुपियाँ उहाँहरूले चाहिँ हजुरको यो परोपकारी अभियानलाई हातेमालो गरेर यो रकम पठाउनु भएको छ। हजुरलाई रकम चाहिँ म उठाइदिएँ, यो मात्रै
ए रकम चाहिँ यहाँ दिनुभयो, रिसिप्ट पाउनुभयो, रिसिप्ट पनि लिनुभयो, सबै नलेखाइकन लेखेर
ए हजुर यहाँ हुँदैछ। हजुर रिसिप्ट हुँदैछ, म लिन्छु है। अनि यहाँ भाइ पनि हुनुहुन्छ, भाइ पनि आउनु भएको छ है, भाइबाट अनि यो चाहिँ
ल मैले धन्यवाद दिनुपर्छ होला होइन?
कान्छी छिटो न,
ल धन्यवाद, मैले प्राप्त गरेँ।
फोन ल्याइदिनु ल, छिटो, ढिलो भइसक्यो, हुन आँट्यो।
ल यो मैले प्राप्त गरेँ, यो तपाईँले राख्नु। के अरे
त्यो बाबुले सोध्ने, हाम्रो फोन क्या बाबुले सोध्ने कि
ए इक्सान नेपाली समाज दक्षिण कोरियामा हुनुहुँदो रहेछ हाम्रा दाजुभाइ दिदीबहिनीहरू।
नभए छिटो न कान्छी।
उहाँहरूले त्यहाँनिर चाहिँ जारी फिल्मको टिकटहरू खरिद गरेर हेरिदिएर साथै त्यो चाहिँ नि एउटा च्यारिटी सो जस्तो गरेर चाहिँ हामीलाई पठाउनु भएको रहेछ सहयोग।
अनि व्यक्तिगत पनि छ उहाँको।
अनि व्यक्तिगत पनि पठाउनु भएको रहेछ। त्यसको अब लिस्ट त यता प्राप्त भइसक्यो होला।
हजुर म दिन्छु।
धन्यवाद छ यहाँहरूलाई, हाम्रो सरहरूलाई धन्यवाद छ यो कुरा सहयोग यहाँ हस्तान्तरण गर्नको लागि आइदिनु भयो। अब के भन्ने, अब दक्षिण कोरियामा पुगेर श्रमको महत्त्व बुझ्यौँ भन्ने साथीहरू धेरै मैले भेटेको छु लाइनमा, अनलाइनमा। हामीले त कामै गरेको छैन रहेछौँ, नेपालमा त केही छैन रहेछ भन्ने पनि लाग्यो होइन उहाँहरूलाई, उहाँहरूको भनाइ है, मैले साथीहरूको भनाइ। अब के छ भने उहाँलाई ल अब के छ भने हामीले काम गर्ने कल्चर हो खासमा यो, अरू केही पनि होइन। यो खानेपानीको मात्रै मुद्दा होइन, यो काम गर्ने कल्चर हो है, काम गर्ने कल्चर हो र भेङ्कर काम गर्नुपर्छ भन्ने हो। तपाईँ हामी उठेर जुटेर गर्दाखेरि असम्भव लाग्ने कामहरू पनि सम्भव गर्न सकिन्छ भन्ने कुरा हो। र म उहाँहरू जो जति हाम्रो चाहिँ नि कोरियामा हुनुहुन्छ, यो सहयोग उठाएर चाहिँ हामीले पठाउनु हुने सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु र सुरक्षित तपाईँको चाहिँ नि कार्यकाल त्यहाँ के गर्दै हुनुहुन्छ, सुरक्षित कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उद्देश्य प्राप्त होस्, तपाईँहरूको परिवार जनहरूको पनि सुस्वास्थ्य सफलताको कामना गर्दछु। हामीले गर्दै गरेको यो पुण्य कर्ममा तपाईँले पनि एउटा ढुङ्गा थपिदिनु भयो, एउटा पाइप किनिदिनु भयो, एउटा सहयोग सानो गरिदिनु भयो। सहयोग भन्ने ठुलो पहाड जत्रो हुनुपर्छ भन्ने छैन होइन। हामीले एउटा सत्य के बुझ्नुपर्छ भने हामी ठुलो पहाड देख्छौँ, तर त्यो पहाड पनि मसिनो मसिनो कणहरू मिलेर बनेको हुन्छ। यसरी नै हाम्रो चाहिँ नि यो चाहिँ नि काममा पनि एकजनाको मात्रै सहयोग छैन यहाँ है, यहाँ हजारौँ मान्छेको सहयोग छ, लाखौँ श्रमदाताको बलको सहयोग छ, हजारौँ तपाईँको चाहिँ नि सहयोगी साथीहरूको धनको सहयोग छ, लाखौँ करोडौँ समर्थक र शुभचिन्तकहरूको नैतिक समर्थनको सहयोग छ। र यो भएको कारणले यत्रो धेरै हामीले काम गर्न सकेका छौँ। सरहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाता, मिडियाकर्मी, हाम्रा चाहिँ नि साथीहरू सबैको यो चाहिँ नि सहयोगको परिणाम हो। यो एकमुष्ट रिजल्ट हो, यो एकजनाले मात्रै दुईजनाले मात्रै गरेको चिज होइन यो है। हामी सबैजना छौँ र त्यहाँ बेल्चा पनि आएको छ। यो बेल्चा कहाँबाट आयो? यतै जाउँ क्या हो? हुन्छ, हस्। यो बेल्चा ल्याइदिने को हुनुहुन्छ हौ? यो कहाँबाट आएको? यो कहाँबाट आयो?
आज भन्दा पनि अब त्यहाँ कतै आज अन्त अब सबै यता अब हाम्रो खानापिना यतै हुँदै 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 आउँदै यतै।
यो कहाँबाट आयो? को? ए दाता, ठिक छ, म त्यसमा धन्यवाद दिन्छु। अनि के हुँदैछ यता हाम्रो?
दर्शक महानुभाव, यहाँ बेलचा पनि सहयोग छ।
कामदार परेको कामदार।
आउनु मन लाग्नुको कारण चाहिँ
श्रमदान गरौँ भनेर।
उता तपाईँहरूकै पालिकातिर पनि गर्दा हुन्थ्यो होला।
हजुर, पालिकाबाट गर्दा हुन्छ। हामी चाहिँ 8 र 10 चाहिँ, 8 र 10 चाहिँ हामी चाहिँ दुईवटा वडा एकै ठाउँ हाम्रो चाहिँ यो हाम्रो जातीय संस्था छ। त्यही कारणले हामी चाहिँ 8 र 10बाट चाहिँ जाउँ न त भनेर आएको।
खानेपानीको लागि 25,500 हामीलाई सहयोग गरेर उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गङ्गामाया दिदी यता आइदिनुहोस् न। यताबाट उहाँलाई दिनु। ल, धेरै धेरै धन्यवाद। यसै गरी तपाईँको किशोर हाङ थेबे, श्रीमती मनमाया लिम्बू, धरान 19, छोरी माङ्सी लिम्बू, हाल हङकङ, सहयोग 1,01,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ नै हुनुहुन्छ। यसै गरी बुपु आर्मी 21149697, उहाँ स्वर्गीय भइसक्नु भएको छ। श्रीपाल सिंह टुप टुप सिक तुम्फा, श्रीपाल सिक तुम्फा होइन, टुम्खा, सिक टुम्खा, टुङ्खा, ए सिक टुङ्खा र स्वर्गीय आमा भुवनश्वरी कोयुङ राई र कोयु राईको स्मृतिमा छोरी सिप्तुङखा राई, रिता सिप्तुङखा राईबाट चाहिँ र नाति मितु हाङ सिंह तुम्खा राईबाट धरान 18बाट 50,151 रुपियाँ उहाँले सहयोग गरेर हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी इक्सान नेपाली समाज दक्षिण कोरियाबाट 2,73,331 रुपियाँ उहाँहरूले प्रदान अघि गरिसक्नु भएको छ अनि मिडियामा पनि अलिकति बोलिसक्नु भएको छ। सीता देवी राई बेलबारी धरान 10, उहाँले 2000 दिएर हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद। यो सहयोग हामीलाई होइन, कोका कोलालाई हो। सर्वप्रथम बुझिदिनुहोस्, यो पानी खाने पानीको लागि हो, मलाई होइन, हर्क साम्पाङलाई होइन, यो सम्पूर्ण धरानवासीको लागि हो। देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू मलाई थाहा छ दुःख गर्दै हुनुहुन्छ। यस्तै दुःख धरानमा नेपालमा गर्छु भन्दाखेरि यहाँको सरकारले, यहाँको देशको नेताहरूले तपाईँहरूलाई काम गर्ने वातावरण नदेखाएर बाहिर पठाएको
भनेपछि त पर्दैन हो यो खदा माला पनि दिदी, पर्दैन हजुर, त्यस्तो नगर्नु न। अनि के भन्छ अरे? हुन्छ हुन्छ, हस् हस्, धन्यवाद छ। हुन्छ, खुसी लाग्यो हजुर, खुसी लाग्यो मलाई है, अत्यन्त खुसी। के अरे
लागौँ, सफा लाग्यो भनेदेखि सधैँ देश उकालो लाग्छ, फोहोरीमा भयो भनेदेखि देश डुब्दैछ। अहिले तपाईँको देख्नु भएको छ श्रीलङ्का जस्तो भइरहेको छ यो देश। त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्, गर्नुहोस्, गर्नुपर्छ, बाँधिनुपर्छ। हामी जस्तो मान्छेले सफलता गऱ्यौँ भने यो देश सफल हुनेछ। र जहिले पनि जे कुरो पनि चुस्त दुस्त राख्नुपर्छ, हिसाब किताबहरू ठिक गर्नुपर्छ, देशको लागि योगदान दिनुपर्छ, देशको लागि समर्पित हुनुपर्छ, यही देशमा मर्नुपर्छ, यही देशमा जिउनुपर्छ। बाहिर भनेको एकछिनको लागि काम गर्ने हो, तर आफ्नै देश भनेको आफ्नै देश हुन्छ। आफ्नो देशमा जेले पनि चिन्छ, खोला ढुङ्गा माटो झार पतिङहरूले चिन्छ। हिजो हाम्रो पितृहरू पनि यहीँ थिए, चिनिए र आज यो नेपाललाई पनि नेपाल भन्ने शब्द रह्यो। यो नेपाल भनेर खोज्दै गयो भने के हुन्छ, तर पनि नेपाल एउटा चिनिएको देश हो, हिमालले चुचुराले चिनेको देश हो, वीरताले चिनेको देश हो भन्दै म दुई शब्द यहीँ बोलेर अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
मामालाई खदाले ल मामाजी, हाम्रो आमाजी आउनुभएको रहेछ। अब तपाईँहरूले राम्रो काम गरिदिनु भयो, धरानेवासीले पानी पाउनु।
लु के अरे अब के के छ यहाँ?
मलाई थाहा छ।
ए ठिकै छ। अनि अर्को को को के पो भन्दै हुनुहुन्थ्यो, कहाँबाट पो आएको भन्दै हुनुहुन्थ्यो?
उहाँ बागटुक्रा।
खोइ को हो? अनि धेरै टाढोबाट आउनुभएछ, यहाँलाई स्वागत छ धरानमा। ल कहिले आउनु थियो?
यो चाहिँ दुई दुई ताल गरिदिनुहोस् हजुरले, होइन? एउटा चाहिँ यहाँलाई नै म प्रोभाइड के अरे।
नमस्ते होला।
यो
फोटो लिनु पऱ्यो भन्दैन
फोटो लिउँ न, लिउँ, के छ र?
सेल्फी गरौँ है।
हजुर दिदी आइपुग्नु भयो।
यो चाहिँ मैले हजुरलाई प्रोभाइड गरेँ।
यो मैले लिएँ।
ए हस् हस्।
ल
ल यो झोलाको
यो बेल्चा कसले ल्याइदिएको हो? यसो त्यहाँ
मेयर साहब।
यहाँ इन्भेस्टिगेसन गर्नु लाग्छ मैले।
को त
धर्ना गाडीमा राखिदिएछ नि हौ।
होइन, कसले ल्याइदिएको त? खोइ त को डोनर के हो?
त्यहाँ खोज्दैछ डोनर कोही।
मार्केटमा पनि आइसक्यो।
हजुर भन्नु न।
आधिकारिक स्वीकृतिको लागि
राम्रो छ, भइहाल्छ नि। के अरे आएछ, राम्रै लाग्यो, खुसी लाग्यो।
यो हजुर शशीजङ राणाले यो गर्नुभएको
खुसी लागेको छ।
यो त हिजै फेसबुकमा देखेको थिएँ हौ, तपाईँहरूको हो?
होइन। यो चाहिँ हाम्रो हो। यो चाहिँ अस्ति नै हामीले उहाँलाई स्वीकृति दिइसकेको मौखिक, र आज चाहिँ तपाईँको यो आधिकारिकको लागि अब बजारमा आउँछ।
अँ,
अब यो डिस्ट्रिब्युटको लागि चाहिँ हामी उहाँलाई एउटा चाहिँ हामीले उपहार दियौँ र एउटा चाहिँ लगेर हामी अफिसमा राख्यौँ।
ए यो
ए हजुर, यसको चाहिँ फाउन्डर हाम्रो शशीजङ राणा हुनुहुन्छ। हजुर हजुर
ए ठिक छ। यो यसो राम्रो रहेछ, यसको क्वालिटी पनि राम्रो
हजुर हजुर, दह्रो छ यो नचुटिने खालको चामल।
नचुटिने खालको हो? गोटाको कति पर्छ यो?
यो गोटाको तपाईँको 25 गोटाको 25।
ए,
ए
अलिक महँगो भएन?
रेट गर्दा चाहिँ हिजो 35 भन्दै हुनुहुन्थ्यो है, तपाईँले घटाइदिनु भयो नि फेरि।
हजुर ठिकै छ, दह्रो छ। होइन होइन होइन
गाडीको लागि
अघि बढौँ।
हजुर
नमस्ते धराने झोला, स्वदेशी उत्पादनको प्रयोग गरौँ, गाउँ सहर सफा राखौँ भनेर चाहिँ
हजुर हजुर हजुर, यो मेयर साहबको ब्रान्ड अस्ति नै हामीले मैले नै आएर उहाँ हाम्रो फाउन्डर शशीजङ राणा दोर्जे शेर्पा उहाँहरूले चाहिँ मलाई पठाउनु भएको थियो। अनि त्यहाँदेखि मैले आएर उहाँलाई स्वीकृति मौखिक रूपमा लिएको। अब चाहिँ यो हाम्रो विज्ञापन पनि भइसक्यो र बजारमा अब आउँछ। आउनुभन्दा अगाडि एकचोटि साइन गरेर, आधिकारिक साइन गरेर म अशोक अविरल राई अभियन्ता होइन उहाँलाई पठाउनु भएको थियो सहप्राध्यापक। र मैले आएर उहाँसित चाहिँ आज आधिकारिक रूपमा
अलिक साह्रो बोलिदिनुहोस् न।
आज चाहिँ उहाँ मेयर साहबलाई साइन गराएर अब हामी बजारमा हाम्रो हजुर बिक्री वितरण गर्नुको लागि चाहिँ आज आएको, साइन गराइसक्यो।
बिक्री वितरण गर्नुहुन्छ भनेपछि तपाईँहरूले योभन्दा अगाडि मेयर साहबलाई चाहिँ अथोरिटी लिनको लागि चाहिँ मौखिक रूपमा चाहिँ के भन्नुभयो त्यति बेला, अलिक भनिदिनु न।
मौखिक हजुर मौखिक रूपमा हामीले गरिसकेको होइन। हामीले चाहिँ के भनेको थियौँ भने अब हामी तपाईँ यो देशकै एउटा चाहिँ एउटा प्रख्यात भइसक्नुभयो मेयर मध्येको पनि होइन। त्यसले गर्दाखेरि यो हामीले धरानबाट एउटा तपाईँको एउटा अभियानको रूपमा होइन धरानलाई सफा गरौँ, धरान आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ तपाईँको अगाडि प्रश्रय दिउँ भनेर चाहिँ हामीले लेखेको। तपाईँको ब्रान्डको चाहिँ एउटा हामी शशीजङ राणा हाम्रा दोर्जे शेर्पाले चाहिँ उत्पादन गर्नुहुँदैछ, यसको लागि स्वीकृति दिनु पर्यो भनेर मलाई नै उहाँले प्रतिनिधिको रूपमा पठाउनु भएको थियो, म अशोक अविरल राईलाई। अनि उहाँले ठिक छ भनेर चाहिँ स्वीकृति मौखिक रूपमा दिइसक्नु भएको र हिजो अस्तिदेखि हामीले यसलाई चाहिँ विज्ञापन पनि गरिसक्यौँ र उत्पादन पनि गरिसक्यौँ। अब बजारमा यो ब्रान्डको झोला ल्याउनु पर्यो, त्यसले गर्दा अझै आधिकारिक स्वीकृतिको लागि चाहिँ दुईवटा झोला हामीले ल्याएको थियौँ र दुईवटा झोला ल्याएकोमा एउटा झोला चाहिँ अब हामीले मेयर साहबलाई साइन गराएको थियौँ र उहाँबाट एउटा चाहिँ यो हामीले अफिसमा लगेर हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ यो झोलाको लागि स्वीकृति पाइसक्यौँ भनेर चाहिँ उहाँको ब्रान्ड भएको अब आजदेखि हामी बजारमा ल्यायौँ।